You so much for this beautiful flower. राम्रो समातेर लैजाए। हालत यहाँ देख्नु। गाह्रो पर्यो हामीलाई, गाह्रो पर्यो।
गुड मर्निङ सबैजनालाई। I hope you all guys are doing so well. म पनि एकदमै ठिक छु। Welcome back to my another video, guys. I'm gonna show you something different today than usual. म चाहिँ हजुरहरूलाई आज मैले बिहानदेखि साँझसम्म काम लगायत अरू के के गर्छु भनेर सबै देखाउन गइरहेको छु। हेरेर साथ दिनु होला है त। म चाहिँ न्यू ब्रु क्याफेमा काम गर्छु। बिहानै 6 बजे ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बिहानै रेडी भएर म निस्किएँ कामतिर। हामी चाहिँ कफीको लागि डिपाची कफीको लाइट रोस्ट युज गर्छौँ। सबैजनाले एकदमै मन पराउनुहुन्छ। कफी खान आउनेहरूले चाहिँ बेस्ट कफी इन टोम्बा भनेरै जानुहुन्छ कि। अब त्यही हो, यो सुन्दा अभियसली सबैजनालाई खुसी लागि नै हाल्छ होइन? I'm so happy for it. खाना पनि एकदमै राम्रो हुन्छ, सबैजनाले मन पराइदिनुहुन्छ। No complaints about it. आजको वेदर चाहिँ अलिकति हट नै थियो। अब त्यही हो, झन् किचनको काम होइन, हट त त्यसै भइ नै हाल्छ जति फ्यान एसी चलाए पनि।
हेलो दाई, के छ, के हुँदैछ?
आज हामीहरू मसरुम कट भइरहेको यहाँ।
हामी विकेन्डको लागि प्रिपेयर गर्दैछौँ। दाई मसरुम काट्दै हुनुहुन्छ।
नर्मल्ली विकेन्ड चाहिँ एकदमै बिजी भइरहेको हुन्छ, त्यसको लागि प्रेपहरू पनि रेडी भयो, कस्टमरको अर्डर पनि रेडी हुँदैछ है।
यता चाहिँ साह्रै नै गर्मी छ। त्यस्तो घाम चाहिँ लागेको छैन लाग्न त, तै पनि कस्तो भित्रभित्रै हुप हुप भइरहेको छ क्या। दाइ, के छ, ब्रेकमा हो?
ब्रेकमा आज बिजी भएन।
अलिअलि बिजी भयो होइन, त्यति बिजी भएन। अब विकेन्डको लागि रेडी बनाइयो।
हुन्छ, भोलि हाम्रो 50 जनाको बुकिङ छ बिहानै फर्स्ट आवरमा।
अब म चाहिँ पानी खाँदैछु। बिजी भएको बेला पानी खाने टाइम पनि हुँदैन, अनि बिजी नभएको बेला चाहिँ एकैचोटि खाने हो कि पानी धेरै।
काम जति स्मुथ नै किन नहोस् होइन, लास्टमा क्लोजिङ गर्दाखेरि चाहिँ यस्तै हतार हुने कि सधैँ है। फाइनली हाम्रो क्लोजिङ पनि सकियो र यो चाहिँ हाम्रो कामको लास्ट स्टेज है त।
Thank you so much for this beautiful flower. Wow, I love it. Thank you. Bye. See you. कस्तो खुसी लाग्यो दाइ।
Look at this flower, guys. Oh my God, I'm so happy for it. She's our regular customer and she's just pretty and lovely, guys. I just want to say to you, thank you so much for these beautiful flowers and I really appreciate your love to me. Thank you. I love you.
बल्ल बल्ल काम सकियो। हालत चाहिँ एकदमै खराब भएको छ, यस्तो गर्मी क्या। ओ my God, एकदमै गर्मी छ यहाँ चाहिँ। काम चाहिँ 3 बजी सक्नुपर्ने हो। हामी चाहिँ अब अलि बिजी नभएको बेला 2:30 अथवा 2 बजीतिर नै बन्द गर्छौँ। अनि अहिले चाहिँ अब लास्ट आवरमा कफी खान आए पछाडि अब हल्का ढिला भयो, नत्र कामहरू त लगभग अगाडि नै सकिसकेको थियो। क्याफे बिजी नै भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। यसरी काम गर्न आइसके पछाडि है बिजी नै भएन भने त कस्तो अप्ठ्यारो लाग्ने कि आफैलाई। अब विकेन्डमा चाहिँ एकदमै बिजी हुन्छ, रमाइलो पनि हुन्छ काम गर्न।
ल अब चाहिँ म घरतिर लागेको। रमाइलो भयो guys. At last she made my day, guys. Oh my God. You know guys, she just came to give flowers to me. All right guys, बहिनी पनि घरमा थियो आज। त्यतिकै के बस्नु भनेर एकछिनमा हामी यसो बाहिरतिर हावा खान निस्कियौँ।
कहाँ जान लाग्यो अरे हामी?
हामी साइकल लगेर
घुम्न, आफ्टरनुन वाक जाँदैछौँ हामी। अब म साइकल चलाउँछु।
म भिडियो गर्छु।
मलाई हेरिदिनु होला, माया गरिदिनु होला। साइकल चलाएको मिलेन भने नि केही नभनिदिनु होला है।
किनकि म गाडी चलाउँछु।
किनकि म गाडी चलाउँछु। आउँछ कि आउँदैन?
ओ my God, आउँदो रहेछ त।
My God, अलिअलि आउँदो रहेछ।
सधैँ गाडी कुदाउनेले आज चाहिँ साइकल चलाउन मन लाग्यो अरे। सो साइकल चलाएर जाँदै हुन्छ। म चाहिँ भिडियो बनाइदिँदैछु। मलाई चाहिँ आउँदैन गाइस साइकल चलाउन, कसरी सिक्ने होला, सिक्नु पर्ने।
हान्दिउँ।
अहिले हामी चाहिँ यो चर्चमा एकछिन शीतल हावा खान हावा खान निस्किएका दिदी बहिनी।
अगाडि
देख्न सक्नुहुन्छ हाम्रो हालत, हाम्रो हालत यहाँ देख्नु।
गाह्रो पर्यो गाइज, मान्छेलाई केही भएको छैन। साइकल चाहिँ दुई टुक्रा भएको छ। I think यो जोड्न चाहिँ मिल्छ होइन, तर त्यो जोड्ने कुरो पनि कता गयो गयो थाहा छैन, कसरी जोड्ने पनि थाहा छैन। धन्न दुई बहिनी आइएछ भाइ, एक्लै आयो त गाह्रो पर्दो रहेछ। एउटा पाङ्रा यसलाई, एउटा पाङ्रा मलाई त होला। अब के गर्नु, के गर्ने हो? हेर त है जाइनी कस्तो आछ,
कति खतरा आउँछ झन् तपाईँको झन्।
हेलो गाइस, अहिले चाहिँ राति भइसक्यो। हामी चाहिँ यसो हावा खान आएको के बाहिर, काम पनि थिएन होइन। अब अलि फ्रेस भित्र कति बस्नु भनेर यसो फ्रेस हुन आएको। टाढा चाहिँ होइन, यहीँ नजिकै घरको उतापट्टि नै हो, एउटा सानो चौर जस्तो थियो। के गर्नु, साइकलमा आइयो, साइकलको त्यो पछाडि पाङ्रा जोड्न पनि आएन होइन। अब हामी
त्यही हो गाइस, अब हामी एउटा
एक एकवटा पाङ्रा समातेर लाने विचार। दुईजना आएर चाहिँ राम्रो भयो कि, नत्र भने मलाई त्यही हो, एक एकवटा पाङ्रा समात्ने हो, जाने हो। अब राति पनि भयो। हाम्रो चाहिँ खाना खाने टाइम नै त्यही हो क्या, 4 बज्छ क्या सधैँ खाना खाँदाखेरि है। 3 बजीसम्म काम हुन्छ होइन, काम नगएको दिनमा पनि जाने हो। अब अलिअलि एसाइनमेन्ट छ, आज ड्यु डेट छ, थोरै थोरै एसाइनमेन्ट गर्नुपर्छ। खै यसको केही सामान हरायो भने केही छैन, भोलि खोज्न आउनुपर्छ। कस्तो चोट लाग्यो। आइज छिटो माथि।
यो साइकललाई अब म कसरी पुर्याउनु त?
कस्तो डर लाग्दो गऱ्यो, किरा हो कि के हो? हाम्बार छिटो।
साइकल चलाएर जाने केटी यहीँ हुनुहुन्छ। अहिले अवस्था देख्न सक्नुहुनेछ।
मन खुसी हुँदा, फुरुङ्ग चञ्चल हुँदाखेरि हजुरहरूको रियाक्सन कस्तो हुन्छ? म चाहिँ यसरी ताल नपेतालले नाचिदिन्छु कि।
नमस्ते, welcome to my vlog again. अघि भिडियो बनाउँदा राखेँ कि त्यहीँ छुट्यो। पाएँ पाएँ पाएँ, अँ कि पाएँ मैले।
हाम्रो दिदी एकदम बलियो हुनुहुन्छ है गाइज। छैन छैन सर्पहरू।
लास्ट डर लाग्छ कि सर्प हुन्छ भनेर रातिमा।
देख्न सक्नुहुनेछ यति ठुलो बार यसरी नाङ्दै हुनुहुन्छ। ओ my goodness, एउटा चापीको लागि ढोका लगाइदिनु पर्ने हुन्छ।
साइकल र भिडियोको चक्करमा चाहिँ किनै त्यहीँ छोडेछौँ कि हामीले। फेरि गयौँ, कि ल्याएर आयौँ। कति चाँडै 7:30 भइसकेछ। अब चाहिँ एसाइनमेन्ट गर्नुपर्छ। आज एउटा एसाइनमेन्टको ड्यु डेट छ। अब सबमिट गर्नलाई त ड्यु डेट नै गर्नु पऱ्यो नि होइन। हुन त लगभग मैले अगाडि नै सकिसकेको थिएँ, त्यही अलिअलि मिलाएर सबमिट गर्न बाँकी थियो। एसाइनमेन्ट पनि सबमिट गरेँ। अब चाहिँ यसो युट्युबमा भिडियो हेरौँ भनेर युट्युब खोलेको। धेरै भइसक्यो आफ्नो च्यानल राम्रोसँग हेरेको छैन। आफ्नो च्यानलमा के कस्तो हुँदैछ भनेर हेर्न मन लाग्यो क्या। अनि फेरि आफ्नो भिडियो पनि यसो रिभ्यू गरेँ। Alright guys, that's all for today. Thank you so much for watching my video till now. I will see you in next video. Keep supporting guys and be happy. Thank you so much. Bye.